Why has the gold prices risen up so much, होइन? अनि how do you see gold अब?
अब एक दुईवटा कुराहरू छन् होइन, मलाई थाहा भए जति। कति कुरा फेरि त्यो यो मार्केटको कुरा सबै थाहा नहुन पनि सक्छ होइन, because it's people psychology होइन, Financial market, gold मार्केटको विषयहरू।
हजुर, at the end of the day.
एउटा चाहिँ के भने त्यो अघि तपाईँले कुरा ल्याउनु भयो नि त कि अब डलरको चाहिँ हिजिमोनी अलिक कम हुने हो कि होइन, डिडलराइजेसनको कुराहरू अलिकति त्यो आइरहेछ नि त हल्ला हल्ला।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अब डलरभन्दा सिक्योर एसेट के त संसारमा? अरू करेन्सीहरू त अब त्यसरी त आएको छैन नि त अहिले। अनि फेरि ब्याक टु त्यो गोल्ड स्ट्यान्डर्डकै बेलादेखि किन गोल्डलाई राखेको थियो भन्दा because of its intrinsic value होइन। अनि हाम्रो ह्युमन हिस्ट्रीमा के हजारौँ वर्षदेखि हेर्दा नि सुनलाई चाहिँ मान्छेले त्यति प्रेसियस मेटल त्यति भ्याल्यु गर्छ नि त फर इट्स इन्ट्रेन्सिक भ्याल्यु। र डलरलाई यताउति भइहाल्यो भने पनि what is the next बेस्टमा जाँदाखेरि गोल्ड होइन।
गोल्ड।
अनि त्यसरी अब यो इन्टरनेसनल कमोडिटी मार्केटमा गोल्डको प्राइस हाइक भयो होइन। अब नेपालको कन्टेक्स्टमा त फेरि हाम्रो इन्टरनेसनल मार्केटको प्राइस पनि फर those reasons बढिरहेछ र यहाँ फेरि हाम्रो लग्जरी ट्याक्स के के ट्याक्स भन्ने डोमेस्टिक पनि भएर झन् इन्टरनेसनल मार्केटको भन्दा पनि अझ बढी प्राइस छ नि त।
मैले नि एउटा रिलमा कहाँ पो देखेको थिएँ नि, एकजना मान्छेले चाहिँ किन किनिरहेको गोल्ड, अनि कन्ट्रिजहरूले आफ्नो रिजर्भबाट गोल्ड निकाल्यो भने त गोल्डको प्राइस सट्ट गइहाल्छ नि भनेर it's a bad investment भनेर भनिरहेको थियो। What is your opinion on this?
अब यही लेभलमा यो प्राइस सस्टेनेबल होला जस्तो चाहिँ अब मलाई त्यति लाग्दैन होइन।
हजुर हजुर
प्राइस त्यो बढिरहे पनि एक्चुली मार्केटको डिलिङ चाहिँ कति भइरहेछ चाहिँ I really don't know के, मैले त्यति ध्यान चाहिँ दिएको छैन होइन।
हजुर
मान्छेले साँच्चीकै किनिरहेछ त नेपालको कन्टेक्स्टमा मेबी त्यो मार्केट चाहिँ डाउन होला कि।
हजुर अँ
अब नेपालमा त मान्छेले एकदमै इन्भेस्टमेन्टकै रूपमा किन्ने ठिकै मान्छे होला नि होइन, तर निडको लागि पनि किनिरहन्छ नि त, हाम्रो कल्चरल होइन, त्यो निडको लागि बिहा स्या यस्तो कुराहरूको लागि। अनि भनेपछि एकदमै त्यो पर्चेज चाहिँ इन्टरनेसनल मार्केटमा कति भइरहेछ चाहिँ I don't know के, किनकि युजली मान्छेले त इन्भेस्टमेन्टको लागि किन्दाखेरि त when the price goes down होइन, त्यति बेला किन्छ नि त। अनि अहिले प्राइस हाइक भइरहेको बेलामा त प्राइस त हाइक भइरह होला, maybe people are just watching के त्यो किनबेच यस्तो एक्सटेन्सिभ भए जस्तो चाहिँ त लाग्दैन। अनि एज एन इन्भेस्टर चाहिँ अफकोर्स होइन, I wouldn't buy gold now होइन, I would buy gold when the price is relatively down अनि I wouldn't rush into buying it अब यो अहिले यस्तो भोलेटाइल भएको बेलामा होइन। अनि अफकोर्स it's the होइन, अब त्यो बेस्ट अप्सन त जहिले पनि प्रोडक्टिभ सेक्टरमा स्टेबल फाइनेन्सियल मार्केटमा इन्भेस्ट गर्ने हो। Second best just to diversify your portfolio, yeah, it's a good idea to होइन invest on gold, but is it the right time to buy it? I don't think so.
मैले भनेको यो प्राइस जुन चाहिँ हाइक भइरहेको छ त्यति बेला do you think countries will गोल्डलाई आफ्नो रिजर्भबाट बाहिर निकाल्छ होला? I don't think that would हुन्छ नि, just for the sake of हुन्छ नि making the gold prices correct, तिनीहरूले गर्दैन जस्तो लाग्छ। अनि
ए अँ, त्यही गर्दैन के भने जहिले पनि इन्भेस्ट त्यो day trader versus long term इन्भेस्टरको difference भयो कि यहाँ डे ट्रेडरले पो छिनछिनको प्राइस हेरेर बेचिहाल्छु भनेर बस्छ होइन। धेरै त कन्ट्रिज त लङ टर्म इन्भेस्टर्सहरू हो नि त।
हजुर
अनि यो थोरै फ्लक्चुएट हुँदाखेरि त्यो निकाल्ने बेच्ने भन्ने चाहिँ अब त्यो हार्डली हुन्छ, त्यस्तो गर्दैन किनकि countries usually invest for long haul के।
त्यस्तो
अनि ठुलो इन्भेस्टर्सहरू पनि they invest for the long haul, त्यो डे टु डे फ्लक्चुएसनमा त्यस्तो गर्ने।
अनि।